वार्ता हेर्नुहुन्छ भने फेरि वार्ता किन सेलाएको हो भन्ने कुरा उहाँ अहिले तपाईहरुको मनमा हो। ऋषिजी भन्नुहुन्छ प्रधानमन्त्री भारत जाँदैछ, प्रधानमन्त्रीको लागि यो सौभाग्यको कुरा हो, जनताको लागि जे होस् तर प्रधानमन्त्रीको लागि यो सौभाग्यको कुरा हो। भारतको नेताहरूको दर्शन गर्न गइराख्नु भएको छ। अनि उहाँले दर्शन गर्न जाने बेलामा हामीले के कुर्बानी दिँदिने त, के गर्ने त, हामीले के गर्ने त? अहिले यो देश सञ्चालन भइराखेको छ माफियाको हातमा। तपाईहरुले हेरिराख्नु भएछ, एउटा वीरगञ्ज नाका बाहेक त सबै नाकाबाट माफियाले चलाइराखेका रहेछ। वीरगञ्ज एउटा नाकाको कुरा गर्नुहुन्छ भने वीरगञ्ज नाकाबाट जति माल आउने हो त्यो विभिन्न नाकाबाट आइ नै राखेको छ, फेरि माल सामानको आपूर्ति छैन र दोष मधेसी मोर्चालाई लगाइराखेको छ, आपूर्ति यसले रोकिदिएको छ। तपाईहरुकै मैले प्रोग्राम आज बिहान पनि अहिले पनि खुल्छ कि खुल्दैन, खोल्न लाग्या हो भन्ने कुरा भन्नुहुन्छ भने नाका खोले पनि 6 महिनासम्म यहाँ आपूर्ति सहज हुँदैन। त्यो तस्करको पैसा कसले फिर्ता गर्छ? ऋषि धमलाजीले फिर्ता गर्छन्? त्यो पैसा त फेरि पाल्नु पर्ने अवस्था भयो नि उनीहरूलाई जो पैसा लिइसकेका रहेछ। त्यसकारण तस्करीबाट उन्मुक्त गरिदिने हो भने राज्यले आजको अवस्थामा आपूर्ति सहज हुन्छ, आपूर्ति सबैले पाउँछ। यति माल सामान आइराखेको छ, आपूर्तिको कुनै कठिनाइ हुँदैन। तर जहाँ सम्पूर्ण राज्य नै तस्करीमा लागेको छ, प्रहरी लागेको छ, सेना लागेको छ, पुरै मन्त्री परिषद लागिराखेको छ भने त्यसले त्यति सहज त के होला? तपाईहरुलाई नै थाहा छ। परराष्ट्र मन्त्रीजीले भन्नुभयो सायद यही प्लेटफर्म होला, यो देश तस्करले चलाइदिएछ छ, धन्यवाद ज्ञापन पनि गर्नुभयो। अब तस्करले जुन देशलाई चलाउँछ त्यहाँ नाका बन्द र हडतालको के अर्थ राख्छ? त्यसकारणले म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने यहाँहरूको पनि इच्छा होला कि मोर्चाले के गर्दैछ यस सम्बन्धमा। त्यही ठ्याक्कै भन्न लागे मैले, किनभने धेरै उत्सुकता हाम्रो ऋषि दाईलाई छ र पत्रकारहरूलाई पनि सहजै होला। यो नाकाको सम्बन्धमा हाम्रो बीचमा एउटा छलफल के चलिराखेको रहेछ भने सरकार डेमोक्रेटिक भएन, आफ्नो जनताको कुरा सुन्न तयार भएन, त्यसले गर्दाखेरि हाम्रो आन्दोलन लामो हुन्छ भन्ने कुरा हामीले कहीँ न कहीँ निष्कर्षमा पुगिराखेका छौँ। यो सरकारको जुन यो पनि हुन सक्छ, स्वरूपै परिवर्तन हो, सबै नाका छोडेर हामी बाटोमा आइदिउँला त्यो पनि हो, सबै कुरा छोडेर हामीले गाउँ गाउँमा गइदिउँला, विभिन्न मोडेलिटी छ। र अहिलेसम्म नाकाको कुरा संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाको घोषणाबाट भएको हो र मोर्चाको निकट भविष्यमा नै बैठक बस्ने गइराखेका रहेछ। किनभने आजसम्म मात्रै हाम्रो आन्दोलनको प्रोग्राम हो। यो आन्दोलनलाई अझ हामीले कसरी अगाडि बढाउने मैले अघि नै निवेदन गरेँ यहाँहरूलाई कि यसलाई हामीले सोच्न बाध्य गरिराखेका रहेछ। यस्तो अवस्थामा मोर्चाको बैठकले नै यो नाकाबन्दी हटाउने नहटाउने वा नाकामा सम्पूर्ण आन्दोलन
मा जुन छुटपुट भएका केही शब्दावलीलाई सम्बोधन गरेर उहाँहरूका पनि मागहरू चाहिँ त्यो मागलाई सम्बोधन गरेर संशोधन, पहिलो संशोधन पनि भएको छ। 3 महिना 4 महिना नबित्दै भारतमै पनि झन्डै झन्डै 1 वर्षको अन्तरालमा पहिलो संशोधन भएको छ मौलिक हक र अधिकारलाई लिएर। त्यसकारण एउटा प्रक्रिया हो, यो प्रगतिशील दस्तावेज हो। त्यो पनि अहिलेको युगमा संविधान रिजिड हुनै सक्दैन। यति फास्ट तपाईँको चेन्जिङ हाम्रो सोसाइटी छ, त्यसबाट अन्य खालका समस्याहरू आइरहन्छन्। हाम्रो संविधान नै पनि चाहिँ सार्वभौमता र राष्ट्रिय अखण्डता बाहेक सबै कुराहरू परिवर्तनीय छ भनेर यसले स्वीकारेकै छ। त्यसकारण यी कुराहरू उहाँका पहिला अन्तरिम संविधानमा छुटेका धाराका केही शब्दावलीहरूलाई लिएर र अनि थप र अझ पनि व्यवस्थापन गर्न सक्नुहुन्छ।
र म यो भनिरहँदाखेरि म उहाँलाई यो पनि आग्रह गर्न चाहन्छु, किनभनेदेखि मैले भनिहालेँ उहाँ एउटा मधेसवादी भए पनि, मधेसी मोर्चासँग आबद्ध भएको नेता भए पनि उहाँ पनि तपाईँ हामी जस्तै नेपाली राष्ट्रवादी नेता हुनुहुन्छ। र उहाँले भन्नुभयो त्यसमा म पूर्ण सहमत छु। उहाँहरूलाई विखण्डनवादी भनेर अनि चाहिँ यो मधेस आन्दोलन उहाँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ त्यसलाई अर्को स्वरूप दिएर अनि त्यसलाई व्यवस्थापन नगर्ने, वार्ता नगरेर वार्ता मार्फत त्यसको निकास नगर्ने खालको जुन खालको अभिव्यक्तिहरू आएका छन् ती सरासर गलत हुन्। किनभनेदेखि नेपाली कङ्ग्रेसको दृष्टिकोणमा उहाँहरू जति हामी हो, उहाँहरूको अहिले आन्दोलन केन्द्र मधेस केन्द्रित छ, तथापि उहाँहरूले मधेसमा आन्दोलन यस कारण गर्नुभएको छ कि विगतमा भएको इतिहासका अप्ठ्याराहरू
सामान्य अवस्थामा ल्याउने र संविधान निर्माणपछि जनताको जुन उच्च आकांक्षा छ समृद्धिको, विकासको, सामाजिक आर्थिक रूपान्तरणको, त्यसको लागि एउटा अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति निर्माण गर्ने सरकारको मुख्य प्राथमिकता यही हो। म फेरि दोहोऱ्याएर भन्छु, वार्ताको माध्यमबाट मधेसको समस्याको समाधान, कूटनीतिक पहलद्वारा भारतसँगको सम्बन्धलाई नर्मलाइजेसन र एउटा अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको निर्माण मार्फत देशमा भूकम्पपछिको पुनर्निर्माण र आर्थिक समृद्धि हासिल गर्ने स्थिति नेपालको निम्ति नयाँ प्रयोग हो। सङ्घीयता आफैमा एउटा गतिशील अभ्यास हो। संसारमा जति पनि सफल सङ्घीयताका अभ्यासहरू छन्, अभ्यास गरिरहेका मुलुकहरू छन्, उनीहरूले एकैचोटि पर्फेक्टनेस कहीँ पनि प्राप्त गरेका छैनन्। अमेरिकाको भन्नुहोस् या भारतको, जर्मनीको भन्नुहोस् या साउथ अफ्रिकाको, व्यवहारको क्रममा नै यिनीहरू समृद्ध हुँदै गइरहेका छन्। त्यसभएर अहिले नै मैले भने जस्तो गरिकन सीमा कोरिनुपर्छ र त्यसो हुँदैन भने म सङ्घीयता कार्यान्वयन नै गर्न दिँदैन भन्नु वस्तु यो नीति निर्माताहरूलाई यो स्थितिप्रति रियलाइज पनि भएको छ। त्यस कारणले उहाँहरू स्वयं पनि अहिले सम्बन्धलाई चाहिँ रिभ्यू, यस बिचको घटनाक्रमलाई रिभ्यू गर्ने र सम्बन्धलाई चाहिँ नर्मलाइज गर्ने दिशामा अगाडि बढ्न खोजेको देखिनुभएको छ। जहाँसम्म हाम्रो कुरा हो, हाम्रो कुल चाहिँ केन्द्रीय विषय भनेको राष्ट्रिय हितको संरक्षण हो। हामी नेपालको राष्ट्रिय हित चाहन्छौँ। नेपालको राष्ट्रिय हित न भारतको विरोधमा, भारतको विरोध हो, न त्यो चीनको विरोध हो। दुईटा शक्तिशाली छिमेकी मित्रहरूको बीचमा बसेको नेपाल दुईटै देशसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छ। हामीले राष्ट्रिय हितको पक्ष पोषण गरी।